हेलो मेरा प्यारा विद्यार्थी भाइ बहिनी तथा म्याथमेटिक्स सिक्न चाहने जो कोही साथीहरूलाई पनि म के भन्न चाहन्छु भने आजको क्लास विशेष गरेर क्लास 8 को 10.2 a square minus b square स्वरूप अभिव्यञ्जकको खण्डीकरण भनेको छ। आज मलाई अलिक रुगाखोकीले गर्दा साथ दिएको छैन, तर पनि विद्यार्थी भाइ बहिनीहरूको लागि एउटा छोटो भिडियो बनाउन गइरहेको छु होइन। तपाईलाई जहाँसम्म लाग्छ यो भिडियो एकदमै फलदायक हुनेछ र मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरूले एकदमै ध्यान दिएर सुन्नुहोला। ध्यान दिएरको अर्थ हो कन्सन्ट्रेट भएर एउटा दिमाग लगाएर त्यसमा सोचेर हो है। अब स्वरूप भने के हो त भन्ने कुरा बुझ्नु पर्यो। स्वरूप भनेको यस्तै आकारको भन्न खोजेको, यस्तै रूपको भन्न खोजेको है। अब कस्तो रूपको त? अब हेर्नुहोस् क्लास, हेर्नुहोस् यहाँ के बुझ्नु होला भनेपछि एउटा ट्रिक, म्याथमेटिक्समा केही कुराहरू लजिक र ट्रिक चाहिँ बढी चाहिन्छ होइन। जस्तै एक्स स्क्वायर माइनस 4 छ हो। हामीलाई चाहिँ खण्डीकरण भन्ने कुरा त धेरै विद्यार्थी भाइ बहिनीहरूलाई थाहा छ। खण्डीकरण भनेको के हो त भनेपछि खण्ड खण्ड गर्नु, एउटा सानो टुक्रा बनाउनु भनेको हो क्या, टुक्रा बनाउनु भनेको हो। जस्तै यसमा टुक्रा बनाउँदा के हुन्छ भनेपछि जस्तै 8 छ, 8लाई चाहिँ कतिले भाग खान्छ भनेको त एउटा 4ले, एउटा 2ले, एउटा 8ले, यसले मात्रै खान्छ। 2 चौका 8, 4 दुना 8, 8 एक 8 हो भनेपछि 8का खण्डीकरणहरू 2 4 8 यिनीहरू के भयो त खण्ड भयो क्या हो। खण्डीकरण निकाल्नुको अर्थ हो यिनीहरूको खण्ड भागहरू कति रहेछन् त भन्ने कुरा हो है। जस्तै यसमा के कुरा हेरिन्छ भने विशेष गरेर कमन, सुरुमा खण्ड छ भने खण्ड निकाल्ने, खण्डीकरण गर्ने, छैन भने कमन निकालिन्छ है। जस्तै मान्नुहोस् 3x plus 6x हो, 3x plus 6x। अब यसलाई चाहिँ के गर, खण्डीकरण गर भन्यो। खण्डीकरण भनेको यिनको खण्ड निकाल्ने हो दुईटा पदको। पहिला के गरिन्छ भने साझा निकालिन्छ कि। जस्तै सुन्नुहोस्, 3 र एक्समा, यो 3 र 6मा के छ त? पहिला त यसको खण्ड गर्नु पर्यो। 6को खण्ड भनेको 2 हो, 3 हो, 6 हो होइन। 3वटा खण्ड छन्, मतलब यो 6ले पनि 6लाई भाग जान्छ, 3ले पनि 6लाई भाग जान्छ, 2ले पनि 6लाई भाग जान्छ। भन्न खोजेको 6को खण्डहरू के के हुन् त, फ्याक्टरहरू भने 2 3 6 रहेछ। यसको मतलब अब 6 र 3मा चाहिँ साझा के आयो त? अब 3 आयो, किनकि यहाँ पनि 3 छ, यहाँ पनि 3 छ हो। अब हेर्नुहोस्, तपाईँ के बुझ्नुहोस् भनेपछि ल अब योबाट एक एकवटा 3 आयो, यहाँ चाहिँ यो एउटा एक्स छ, यहाँ एउटा एक्स छ भने के भयो त? के भयो? एक्स आयो नि त, एउटा एक्स एउटा एक्स गरेर एउटा एक्स निकाल्यौँ। अब यहाँ हामीले के गर्छौँ, यस्तो बनाउँछौँ हो, साझा आइसक्यो। अब यहाँ केही छैन भने, यदि यहाँ केही छैन भने हामी के राख्छौँ, 1 राख्छौँ, हामीलाई थाहा छ। प्लस यहाँ पनि केही छ, यहाँ कति छ त? अब यहाँ त कति छ, 2 छ, अझै 3 पो यहाँ दियो। हेर्नुहोस् त, यो यी 3 यहाँ दियो, अझै 2 के छ यहाँ, 2 छ भने यहाँ के लेख्छौँ, प्लस 2 लेख्छौँ हो। यो भयो। हेर्नुहोस्, अब तपाईँले के बुझ्नुहोस् भनेपछि खण्डीकरणको अर्थ के रहेछ, सानोमा टुक्रा टुक्रा बनाउनु रहेछ, बनाइयो नि त। अब यो भित्रको यो बाहिरकोले यसलाई गुणन गर्दा के आउँछ, यति आउँछ है। जस्तो 3 एक्सले 1 एक्सलाई गुणन गर्दा 3 एक्स भयो, 3 एक्सले 2लाई गुणन गर्दा 6 एक्स भयो हो। यसरी चाहिँ खण्ड खण्ड यो नै यसको के हुन्छ, एन्सर हुन्छ है। अब हेर्नुहोस्, तपाईँलाई योभन्दा अगाडि सायद तपाईँहरूले विगतका भिडियोहरू पनि हेर्नुभयो होला। यदि पहिलोपटक यो च्यानलमा जोडिनु भएको छ भने कृपया मेरो युट्युब च्यानलमा पनि डेयर म्याथमेटिक्स टिचर भन्ने च्यानललाई सब्सक्राइब गरेर डाउनलोड गरेर भिडियो हेर्नुहोला। र यो खण्डीकरणको बारेमा पनि मैले फ्याक्टराइजेसनको बारेमा धेरै सिकाएको छु, अङ्कगणितमा पनि, अर्थमेटिकमा र म्याथमेटिक्स दुवैमा सिकाएको छु होइन। हेर्नुहोस्, अब यसलाई चाहिँ सूत्र प्रयोग गरेर गरेँ। अब हामीलाई थाहा छ कि तपाईँलाई मैले लजिक बारम्बार के भन्छु भने लजिक एन्ड आइडिया चाहिन्छ भन्छु है। जस्तो यहाँ 2 छ भने यो चाहिँ के हुन्छ, पक्कै पनि ए स्क्वायर प्लस बी स्क्वायरको सूत्रमा जाला, या त ए स्क्वायर माइनस बी स्क्वायरको सूत्रमा जाला हो। यदि यहाँ 3 क्युब छ, मानौ एक्स क्युब माइनस 4 भयो भने 4 त हुँदैन, यहाँ 8 हुन्छ। मान्नुहोस् यहाँ 9 भयो भने तपाईँ बुझ्नुहोस् कि यहाँ चाहिँ यो ए क्युब माइनस बी क्युबको फर्मुला जाला भन्ने बुझ्नुपर्छ। किनकि यहाँ 3 छ भने त हाम्रो क्युब नै हो, भनेपछि हामीलाई के सूत्र हुन्छ, ए क्युब। अब तपाईँले बुझ्नुहोस्, a cube minus b cube बराबर a minus b a plus b हो। तपाईँलाई थाहा होला होइन, यसरी चाहिँ जानुपर्ने हुन्छ होइन। यदि यदि तपाईलाई फेरि जस्तै यहाँनिर के छ भन्नुहुन्छ भने एक्स स्क्वायर माइनस 4 भयो भने हामीले के बुझ्नु पर्यो भने यो स्क्वायरमा छ बुझ्नु पर्यो। A square minus B square बराबर A square minus B square बराबर A plus B, sorry A minus B A plus B है। यसरी जान्नु होला है। यसरी चाहिँ बुझ्नु पर्यो, आफूले लजिक बुझ्नु पर्यो। यहाँ 2 भयो भने स्क्वायरको, 3 भयो भने क्युबको सूत्र लाग्छ भनेर बुझ्नु होला है। म तपाईहरुलाई सूत्र पनि कसरी कण्ठ हुन्छ त भन्ने कुरा म सिकाउँछु है। मेरा प्यारा विद्यार्थी भाइहरूलाई 8 क्लासमा पढ्ने भाइहरू बल्ल बल्ल भनौँ न म्याथको चाहिँ सुरुवात भन्नुहोस्, अब अलि त हार्ड लेभलको गर्ने सुरुवात हो, बुझ्नुहोस् है। जस्तै A square plus A plus B को होल स्क्वायर तपाईहरुलाई थाहा हुन सक्छ कि या नहुन पनि सक्छ है। तपाईले एकदमै थाहा नभएको साथीहरूले चाहिँ ध्यान दिएर सुन्नुहोस्। ए प्लस बी को होल स्क्वायर, ए र बी को होल स्क्वायर, हल भने त यसलाई भन्छ नि त हल। हल भनेको के त भित्रको, यो भित्रको हल। हामीले यस्तो कोठाभित्र दिएलाई हल भन्दैनौँ र हामी हल भन्छौँ नि त, बस्ने ठाउँलाई त हल भन्छौँ। भने यो चाहिँ के हो त ए र बी को बस्ने ठाउँ हो, त्यसले गर्दा हामी यसलाई के भन्छौँ, हल भन्छौँ हो। अब स्क्वायर भन्ने कुरा त बुझ्नुभएकै छ, 2 थप्दै स्क्वायर, 3 थपे क्युब हैन। अब यसको अर्थ हुन्छ ए को पनि प्लस बी को पनि के हुन्छ स्क्वायर भने ए को पनि यो दुईले ए लाई पनि स्क्वायर र बी लाई पनि स्क्वायर गर्छ भन्न खोजेको, मतलब यो दुई दुईटोको साझामा हुन्छ भन्ने कुरा बुझ्नु होला है। अब मैले तपाईहरुलाई यो के हुन्छ ए प्लस बी को होल स्क्वायर बराबर के हुन्छ भन्नुहुन्छ भने A square plus 2ab plus B square. अब म नानी बाबुहरूलाई सूत्र याद गर्ने तरिका सिकाइन्छु है। पहिला त पालो यसको आएको छ, मैले अघि भनिसकेँ, यो भनेको ए स्क्वायर हो, यो भनेको बी स्क्वायर हो भनेको भने कि भनेर भने नि। यसको मतलब पहिला पालो कसको आयो त, ए र बी मध्येमा त पहिला त ए लेखिएको छ, त्यसले गर्दा यो पनि हामीले के लेख्यौँ यहाँ ए स्क्वायर लेख्यौँ हो, ए स्क्वायर लेख्यौँ। तपाईहरुले बुझ्नु होला, योभन्दा अगाडि पनि मैले सूत्र कसरी बनेको हुन्छ भन्ने भिडियो बनाएको छु, त्यो पनि गएर हेर्नु होला यदि पहिलो पटक यो भिडियो हेर्दै हुनुहुन्छ। ए स्क्वायर मैले सुरु गरेँ प्लस 2ab, यसको मतलब एबी एबी, हेर्नुहोस् है तपाईलाई थाहा छ एबी प्लस एबी भयो भने 2ab हुन्छ, एबी प्लस एबी भयो भने के हुन्छ 2ab हुन्छ, किनकि यसको अगाडि पनि एक हुन्छ। यदि तपाईलाई अल्जेब्राको जोड घटाउ गुणन आउँदैन भने मैले भिडियो बनाएको छु, त्यहाँ गएर पनि हेर्नु होला। यदि यहाँ कुनै अङ्क हुँदैन, मान्नुहोस् एक्स प्लस 3x भयो भने यहाँ अगाडि के हुन्छ जहिले पनि एक हुन्छ, केही अङ्क छैन भने, अङ्कको मतलब कुनै पनि अचल राशि छैन भने, मतलब नन भेरिएबल कन्स्टेबल राशि छैन भने त्यहाँ के हुन्छ अचल राशि भन्छ कि, मतलब अङ्क कुनै छैन भने एक हुन्छ है। यसको मतलब यहाँ एक, यहाँ पनि एक, एक एक जोडेर के भयो त दुई भयो नि त। अनि एबी एबीको ठाउँमा त एबी नै गयो, यसले गर्दा 2ab भयो हो। अब सुन्नुहोस्, अब तपाईँले बी स्क्वायर भनेको त अब को आयो त यो बी स्क्वायर आइगयो यहाँबाट होइन, बी स्क्वायर। यसको मतलब के बुझ्नु पर्यो भने चाहिँ पहिला ए स्क्वायरको पाला आउने, ए स्क्वायर लास्टमा पहिला सुरुमा ए स्क्वायर सम्झिने, लास्टमा बी स्क्वायर सम्झिने, त्यसपछि बिचमा चाहिँ 2ab सम्झिने, एकदम फिनिस। त्यसपछि आइडिया के लाउनु परेन है। सुरुमा के सम्झिने ए स्क्वायर सम्झिने, लास्टमा के सम्झिने बी स्क्वायर सम्झिने, बिचमा चाहिँ 2ab लगाइदिने। यदि प्लस छ भने यहाँ प्लस प्लस हुन्छ। अब माइनसको सूत्र है, ल यो चाहिँ बुझ्नु होला है। अब माइनसको सूत्र A square minus B, sorry A square minus B square छ भने अब हामीलाई थाहा छ कि ए स्क्वायर त लेख्नै पर्यो, यो त यहाँ लेख्नै पर्यो। त्यसपछि बराबर A square minus A square 2ab plus B square. हेर्नुहोस् ए माइनस बीको होल स्क्वायर बराबर A square minus 2ab plus B square. अब तपाईँलाई मैले अघि भनिसकेको छु विद्यार्थी भाइ बहिनीलाई, अगाडि ए स्क्वायर राखिदिने, लास्टमा के अरे पछाडि बी स्क्वायर राखिदिने, अनि बिचमा चाहिँ 2ab राखिदिने है। 2ab किन भयो भन्ने कुरा पनि बुझ्यो, किनकि यो अगाडि छ ए, त्यही भएर ए स्क्वायर राखिदिने, ए को ठाउँमा ए स्क्वायर भयो। हेर्नुहोस् त यो एलाई यहाँ लेखिदिने, यो स्क्वायर त यहाँ थपिजान्छ, बी लास्टमा बी छ, पहिला ए आएको छ पछि बी आएको छ नि त, बी लास्टमा आएको छ, त्यसले गर्दा बी स्क्वायर बनाइदिने। अब बिचमा 2ab लेख्ने, यहाँ पनि 2ab थियो, यहाँ पनि 2ab लेख्ने हो, यही हो।
तर तपाईलाई अब माइनस चिन्ह दिएको छ भने एकपटक माइनस एकपटक प्लस, यसलाई एकपटक नेगेटिभ एकपटक पोजिटिभ भन्छ कि, मतलब एकपटक ऋणात्मक एकपटक धनात्मक है, एकपटक प्लस माइनस एकपटक प्लस गराइदिने। तर यहाँ प्लस छ भने फेरि प्लस प्लस गराइदिने। यसरी चाहिँ सूत्र याद हुन्छ है। ल यो सूत्र अनुसार मैले यहाँ हिसाब गर्छु है त। ल हेर्नुहोस्, अब यसलाई के मान्ने भने यदि बेसिक लेभलबाटै मैले सिकाएको छु, तपाईँहरूले बेसिक लेभलबाट सिक्नुभयो भने मेरा प्यारा विद्यार्थीहरूले मजाले म्याथलाई सिक्नुहुन्छ। तपाईँ म्याथमा चाहिँ जिरो लेभलबाट, बेसिक लेभलबाट, इन्टरमिडिएट लेभलबाट, हाई लेभलबाट कसरी सिक्ने र कसरी सिकाउने भन्ने कुरो मलाई थाहा छ होइन। त्यसले गर्दा तपाईँले जस्ट मलाई फलो गर्नुहोला र मेरो भिडियो हेर्नुहोला र लाइक र कमेन्ट अनिवार्य गर्नुहोला। जस्तो तपाईँको कमेन्टले गर्दा मेरो इनर्जीहरू पनि के होस् त बढोस् भन्न म चाहन्छु होइन। जस्तै हेर्नुहोस्, एक्स स्क्वायर छ, यसलाई हामी के मानिदिने? ए स्क्वायर मानिदिने। यसलाई के मान्ने? बी स्क्वायर मानिदिने हो। बी स्क्वायर भन्नलाई त अब चारलाई त टुक्र्याउनु पर्यो। अघि नै भनिसकेँ मैले, चारको खण्ड के हुन्छ? दुई, एउटा दुई, दुईवटा दुई त हुन्छ होइन। जस्तै तपाईँहरूलाई थाहा छ कि यहाँ चार छ, यहाँ दुई छ, यहाँ दुई छ। दुईले दुई, दुई दुना चार, हामीले त खण्डीकरण त गर्न आउँछ भने यी दुईवटा दुई हो है। अब यसलाई के गरिदिने त? यसलाई चाहिँ अब यसलाई हेर्नुहोस्, ए स्क्वायर, यसलाई के मानिदिने? बी स्क्वायर मान्ने। एक्स स्क्वायरलाई ए स्क्वायर बनाउने, फोरलाई चाहिँ बी स्क्वायर बनाउने हो। यो माइनसको ठाउँमा त माइनस भएको भने यो कुन सूत्रमा प्रयोग भयो त? ए माइनस बीको होल स्क्वायर है। अब सरी, यसमा प्रयोग भएन, यहाँ सूत्र यस्तो कोष्ठ छैन नि त, कोष्ठ नभए हिसाबले हामीले अर्को सूत्र प्रयोग हुन्छ है। A minus B, A square minus B square बराबर A minus B A plus B। हेर्नुहोस् त कति सजिलो छ। A square minus B square बराबर A minus B A plus B। अब तपाईँलाई यहाँ कुनै गाह्रो छैन। एबी एबी, हेर्नुहोस् त, यहाँ माइनस लेख्ने, यहाँ प्लस लेख्ने, यहाँ एबी लेखिएको छ, यहाँ पनि एबी लेखिएको छ, मात्र के हो यो माइनस छ, यहाँ प्लस छ भनेपछि, किनकि मैले भनिसकेको थिएँ अघि नै, यदि अगाडि चाहिँ माइनस छ भने यहाँ एकपटक माइनस एकपटक प्लस हुन्छ, मतलब सुरुको माइनस त्यसपछि प्लस हुन्छ भनेको थिएँ। तपाईँहरूलाई कतिको थाहा छ, यो इक्वलबाट यतातिरको एउटा भाग हो, यतातिरको एउटा भाग हो, यिनी दुईटालाई गुणन गर्दा यति हुन्छ, यसलाई गुणन गर्दा यति हुन्छ। यसरी चाहिँ बुझ्नु होला है। जस्तो एले एलाई गुणन गर्दा के हुन्छ त? ए स्क्वायर हुन्छ यी हो। बीले बीलाई गुणन गर्दा के हुन्छ त? बी स्क्वायर हुन्छ हो। हो, यसरी हुन्छ है। ल अब हामीले यो सूत्र प्रयोग गर्छौँ है। A square minus B square बराबर के हुन्छ त अरे? अब ए स्क्वायरको ठाउँमा हामीले एक्स स्क्वायर गराउने, एक्स स्क्वायर गराउनु पर्यो, माइनस बी स्क्वायरको ठाउँमा टूको स्क्वायर गराउने। अब तपाईँलाई घाताङ्क कतिको थाहा छ होइन, घाताङ्क पनि मैले बनाएको छु, हरेक च्याप्टरको एकदम बेसिक कन्सेप्ट मैले बनाएको छु। तपाईँहरूले पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया जसरी हुन्छ मेरो युट्युबको प्लेलिस्टमा गएर डाउनलोड गरेर होला। त्यहाँ मैले जिरो लेभल टु हिरो लेभलसम्मलाई मैले बनाउने सोच गरेको छु। जिरो लेभलबाट बेसिक लेभलसम्म त मैले उक्लिसकेको छु, त्यहाँ चाहिँ थुप्रै भिडियोहरू छ है। ल हेर्नुहोस्, घाताङ्क भनेको त तपाईँलाई थाहा छ, यो टूको पावर टू, यसको मतलब दुईवटा दुई भनेको, टूको पावर टू भनेको टू इन्टु टू भनेको है। दुईवटा दुईले गर्दा के हुन्छ त? चार हुन्छ हो। दुईवटा दुईलाई यो टूको पावर टू भनेको मतलब टूको घात टू भनेको दुईवटा दुई भनेको, दुईवटा दुईलाई गुणन गर्दा कति हुन्छ? चार हुन्छ। भनेपछि यसको मतलब चारलाई टुक्र्याउँदा कति हुने रहेछ नि त? दुईवटा दुई। यसलाई कसरी व्यक्त गर्ने, कसरी लेख्ने? यसरी लेख्ने। यहाँ लेख्यो नि त यसरी होइन, लेख्यो। अब यो ए स्क्वायर हो माइनस यसलाई बी स्क्वायर मान्यौँ हो। अब सुन्नुहोस्, A square minus B square बराबर त A minus B A plus B। यसको मतलब अब यसलाई के गराउने? ए माइनस बी गराउने। ए भनेको को लेख्ने त यहाँ? ए भनेको को लेख्ने? एक्स लेख्ने। यसलाई बी मानेको छौँ नि त हामीले, मानेको छैनौँ र यहाँ यसलाई त बी मान्दैछौँ भने यहाँ के लेख्ने? यहाँ चाहिँ एक्स लेखिसकेपछि माइनस दुई लेख्ने। ल एक्स माइनस दुई, किनकि दुई भनेको के हो? बी हो, अनि ए प्लस बी। ल यहाँनिर के लेख्छौँ त? X plus B। ल हेर्नुहोस्, यो के हो? बी। हेर्नुहोस्, एकदमै फुल कन्सेप्टका साथ जिरो लेभलबाट बुझ्ने गरी हेर्नुहोस्। यसलाई ए स्क्वायर मान्यौँ, यसलाई के मान्यौँ? बी स्क्वायर मान्यौँ हो। ल हेर्नुहोस्, तपाईँहरूले बुझ्नु होला है। हेर्नुहोस्, यसलाई चारलाई चाहिँ के मान्यौँ त हामीले? बी मानेका थियौँ। यसलाई के मानेका थियौँ? ए मानेका थियौँ। त्यसले गर्दा ए स्क्वायरलाई चाहिँ एक्स स्क्वायर मान्ने, फोरलाई चाहिँ टुक्र्याएर बी स्क्वायर मान्ने। म्याथ भनेको एउटा मानव भन्ने विषय हो क्या, लजिक लगाउने विषय हो क्या, कन्सेप्ट हुन्छ हुँदैन भनेर प्रुफ गर्ने कुरा हो है। यसलाई ए स्क्वायर मान्यौँ र एक्स स्क्वायर लेख्यौँ। एक्स स्क्वायर जस्तै भएन त। अनि स्वरूप भनेको के हो त? स्वरूप भनेको त्यस्तै त्यस्तै आकारको भनेको हो। ए स्क्वायरको ठाउँमा एक्स स्क्वायर बनायौँ, बी स्क्वायर भनेको छ नि यहाँ, बी स्क्वायरको ठाउँमा हामीले के गर्यौँ? 2को पावर 2 लेख्यौँ हो। अब हेर्नुहोस्, A square minus B square बराबर A minus B A plus B। यसलाई इन्टु भन्थ्यो नि मान्छेले। इन्टु भनेको के हो भने यहाँ यो र यो कोष्ठ एउटा, यो र यो कोष्ठ एउटा, दुईटा कोष्ठको बिचमा केही चिन्ह नभएपछि गुणान चिन्ह हुन्छ, त्यसलाई हामीलाई इन्टु भन्छौँ है। त्यसले गर्दा A minus B into A plus B भनेको है। ल, अब एक्स स्क्वायर भनेको ठाउँमा एक्स स्क्वायर भन्ने यसलाई त ए मान्नु पर्यो हो, यसलाई त टू स्क्वायरलाई त बी मानेको छौँ भने यो ए हो यहाँ छ, यो टू के हो? बी हो यहाँ छ, यो पनि के हो? बी हो। हेर्नुहोस् त, अनि यो एक्स के हो? यो के हो? ए हो। हेर्नुहोस् कस्तो फिगरबाट बनाइदिएको छु मैले। एक्सलाई एक ठाउँमा ए मान्यौँ, एक ठाउँमा यहाँ पनि के मान्यौँ? ए मान्यौँ। अनि यो टूलाई चाहिँ एक ठाउँमा बी मान्यौँ, फेरि अर्को यो हुने कोष्ठ पनि के मान्यौँ हामीले? बी मान्यौँ हो। देख्नुभयो। अब ए को ठाउँमा फेरि के हाल्यौँ त? एक्स हाल्यौँ, किनकि हामीले त एक्सलाई त ए मानेको छ भने हेर्नुहोस्, ए को ठाउँमा एक्स अनि यो यहाँनिरको बीको ठाउँमा के मान्यौँ? 2 मान्यौँ, यो 2 यहाँ हो। हेर्नुहोस् त, फेरि ए को ठाउँमा एक्स मान्यौँ, प्लसको ठाउँमा प्लस, बीको ठाउँमा के लेख्यौँ हामीले? 2 लेख्यौँ, किनकि 2लाई त बी मानेको छौँ। हो, यो तरिकाले गर्ने। तपाईँले यो भिडियोलाई स्किप नगरेर रोकेर हेर्नुहोला, डाउनलोड गरेर पनि हेर्नुहोला है। ल, अब मैले यसलाई पुरै ल ल यसरी चाहिँ के हुने भयो त? यसको के हुने भयो? सूत्र पूर्ण बित्तिकै हाम्रो हिसाब कस्तो हुने भयो त? हेर्नुहोस्, ल हेर्नुहोस् त, एक्स स्क्वायर माइनस लेख्यौँ होइन, अनि एक x minus two x minus x plus two होइन, किनकि A square minus B square बराबर A minus B into A plus B। अब किन बी त? यो फर्मेटमा भन्यो है। तपाईँले कसरी बन्यो भनेर चाहिँ एकदमै ध्यान दिएर सुन्नुहोला र हेर्नुहोला है। ल, मैले अर्को भिडियो बनाउँदैछु। ल, यहाँनिर अब सूत्र प्रयोग नगरेर एउटा हिसाब दिएको छ। यो पनि कति हो त? क्लास 8कै कति हो? 10.1.2, 10.1.2 है, 6 नम्बर, 4 नम्बर प्रश्न। यहाँनिर के दिनुहोस् भनेपछि हामीलाई जहिले पनि कमन, अहिले एउटा पद, दुईवटा पद, कति? एउटा पद, दुईवटा पद, तिनवटा पद, चारवटा पद छ, चारवटा एल्जेब्रिक एक्सप्रेसन छ है, चारवटा पद छ अरे। कति छ? चारवटा पद है। अब म तपाईँहरूलाई भन्दैछु, चारवटा छ, एउटा, दुईवटा, तिनवटा, चारवटा। हामीले दुई दुई जोडाबाट कमन लिन्छ। कमन साझा लिनलाई त दुईवटा त हुनै पऱ्यो नि त, एउटाको त साझा हुँदैन। भनेपछि मैले यो र यसको, यो र यसको साझा लिँदैछु है। ल, अब तपाईँ के बुझ्नुहोस् भनेपछि, ल यहाँ के छ? A minus B plus A square minus AB छ हो। विद्यार्थी भाइ बहिनीहरूलाई म के भन्न चाहन्छु भने यदि साझा त तपाईँ सबैलाई थाहा छ, 3x plus 5x। ल, यिनी दुईवटा पदमा के छ साझा? यहाँ पनि भएको, यहाँ पनि भएको के छ? एक्स मात्रै छ क्या, यहाँ एक्स छ, यहाँ पनि एक्स, तर यहाँ 3 छ, यहाँ 5 छ हो, यहाँ त 5 छ, यहाँ 3 छ, साझा हुँदैन भने एक्स मात्रै साझा भयो, कमन भन्छ यसलाई। तर यसलाई टुक्र्याउँदा पनि यो के हुँदैन? टुक्रिँदैन। 5 त टुक्रिन्छ र टुक्रिँदैन नि त, त्यसले गर्दा एक्स मात्रै साझा भयो। भनेपछि ए र एमा चाहिँ अब साझा के छ त भन्ने कुरा आयो। यस र यो र ए एउटा पद हो, माइनस बी एउटा पद हो, यिनी दुईटामा कुनै पनि साझा छैन। यदि कुनै पनि साझा छैन भने हामी 1 लेख्छौँ है, 1 मान्छौँ साझा, हामीले के मान्छौँ? 1 मान्छौँ। साझा जतिलाई कमन जतिलाई बाहिर लेखिदिन्छौँ, अरूलाई भित्र कोष्ठभित्र राख्छौँ है। यो बनाउने। ल, यिनी दुईटाबाट साझा मैले के माने? 1 माने। किन माने त? किनकि दुइटैबाट साझा छैन भने 1 साझा हुन्छ भन्ने बुझ्नु पऱ्यो, किनकि यहाँ 1 हुन्छ, यहाँ पनि 1 हुन्छ भनेर मैले बारम्बार भनेको छु होइन। अब हेर्नुहोस्, त्यसले गर्दाखेरि अब तपाईँहरू के बुझ्नुहोस् भनेपछि यो त 1 आयो, अब यहाँ चाहिँ के हुने भयो त? ए माइनस बी नै हुने भयो। के हुने भयो? ए माइनस बी नै हुने। किन भयो त ए माइनस बी? किनकि यो र योबाट पनि एक, योबाट पनि एक बाहिर दिएपछि त यहाँ 1 बच्यो, ए बच्यो, यहाँ चाहिँ के बच्यो? बी बच्यो नि त। त्यसले गर्दा यो भित्र लेखेँ होइन, यो ए हो, यो बी हो। किन ए माइनस बी? किनकि यहाँबाट र यहाँबाट एक साझा यहाँ दिइयो, जब साझा हुँदैन भने एक एक त हुन्छ अगाडि, त्यसलाई चाहिँ हामीले के लेख्यौँ? ए अगाडि मान्यौँ है, 1 अगाडि साझा दियौँ। अब ए स्क्वायर माइनस एबी छ। ल ए स्क्वायर भनेको त दुईवटा ए हो, एबी भनेको एउटा ए हो, यहाँ एउटा ए यहाँ दुईवटा ए भने हामीले यहाँ र यहाँबाट एउटा ए साझा दियौँ। के दियौँ? एउटा ए साझा दियौँ। अब हेर्नुहोस्, अब यस्तो बनाउँछु म, यहाँनिर चिन्ह म पछि राख्छु, किनकि अहिले राख्दा तपाईँहरू कन्फ्युज हुनुहुन्छ, त्यसले गर्दा म चिन्ह पछि राख्छु है। जब यहाँ एबी हुन्छ भने यहाँ पनि तपाईँहरूलाई खण्डीकरण गर्ने कुरा पनि मैले सिकाएकै छु। पहिलो कोष्ठमा ए माइनस बी हुन्छ भने दोस्रो कोष्ठमा पनि ए माइनस बी नै लेख्नुपर्छ। ए माइनस बी नै लेखेँ मैले है, लजिक लगाएर क्या, आइडिया लगाएर। तर कसरी लेखियो त भन्ने फेरि म भन्छु। दुईवटा एमा एउटा ए यहाँ दिएँ, एउटा ए कहाँ आयो? यहाँ आयो हो। अब यहाँ यो ए र यिनी दुईवटा ए यहाँबाट र यहाँबाट एक ए दिँदा त यहाँ एउटा ए गएको, अब यहाँ त केही ए बचेको छैन नि त, त्यसले गर्दा यहाँ के हुन्छ? यहाँ चाहिँ सरी, यहाँ चाहिँ यहाँबाट एउटा ए यहाँबाट एउटा ए दिँदाखेरि के भयो? एउटा ए लेख्यो हो। यहाँ कतिवटा ए बचेको छ? एउटा ए बचेको, त्यो चाहिँ यो एउटा ए लेखिएको हो। अनि माइनस चिन्ह को हो? यो माइनस चिन्ह हो। यहाँ चाहिँ ए त यता गएको, यहाँ बच्यो के त? यो हुने पदमा बी मात्रै बच्यो भने यो बी मात्रै यो लेखिएको है। अब बुझ्नुहोस्, यहाँ माइनस छ भने यहाँ पनि माइनस छ हो। एकदमै ध्यान दिनुपर्ने कुरा, म्याथमेटिक्स पढ्ने विद्यार्थीहरूले टिचरले कहाँनिर के कुरा भन्छ भन्ने कुरा एकदमै ध्यान दिनुपर्छ। जहाँनिर यो चाहिँ एकदम इम्पोर्टेन्ट छ, महत्त्वपूर्ण छ भन्ने कुरा चाहिँ ट्रिक र आइडिया दियो भने त्यसलाई चाहिँ फलो गर्नुपर्छ है, लेखिहाल्नुपर्छ। यहाँ माइनस एबी छ भने यो एले चाहिँ यसलाई भाग गर्यो। टिचर धेरै साथीहरूले के भनिदिनुहुन्छ भने युट्युबर साथीहरूले यो त यही हो नि, प्लस लेखिदियो, यो माथिको प्लस हो यो भनेर लेखिया हुन्छ हो। तर तपाईँले के बुझ्नुहोस् भनेपछि त्यस्तो छोटो तरिकाले बुझेर हुँदैन। यसको अर्थ के हुन्छ भने यसले चाहिँ यसलाई र यसलाई भाग गरेको हुन्छ। जस्तै ए स्क्वायरलाई यो त प्लस हो, ए स्क्वायर यहाँ छ, यसले चाहिँ एले भाग गरेको हो, एले भाग गरेको। यदि एले ए स्क्वायरलाई एले मात्रै होइन, यहाँ त कुन चिन्ह राख्ने भनेको छ नि त, यहाँ प्लस हुन्छ केही नहुँदाखेरि यहाँ के राख्नु पर्यो? प्लस राखेपछि बल्ल एले एलाई भाग गर्यो भने के हुन्छ? ए मात्रै एउटा ए बच्छ, दुईवटा एमा एउटा ए गएपछि त एउटा ए बच्छ, तर बच्छ के त? प्लस ए बच्छ हो। त्यही भएर यहाँ के भयो? प्लस ए भयो। एकदमै लजिक दिएर सुन्नुहोस्। अब म है फेरि यो एले यो एबीलाई भाग गर्छ, एबीलाई होइन माइनस एबीलाई, माइनस एबीलाई यो एले भाग गर्ने, को एले? एले दुईटैलाई भाग गर्छ के। अब बुझ्नुहोस् किन भाग गर्छ, साझा निकाल्दाखेरि है। अब यो एले एबीलाई भाग गर्दाखेरि यहाँ यो मान्नुहोस् अहिले त प्लस राखिदिएको छ मैले, माइनस राखेपछि के हुन्छ? माइनस राखेपछि माइनस माइनस के भइदिन्छ? प्लस भइदिन्छ क्या। अब एबी एलाई र एलाई कट्छ, अब यहाँ बी मात्रै बच्यो, बी त बच्यो, माइनस माइनस के हुन्छ? प्लस हुन्छ, प्लस बी हुन्छ। अब मिल्यो त प्लस बी यहाँ मिलेन, त्यहाँ त माइनस बी छ, त्यसले गर्दा यहाँ के राख्नुपर्ने रहेछ त? माइनस राख्नुपर्ने रहेछ, सरी प्लस। प्लसको अर्थ हामीले के राख्नु पर्यो? यहाँनिर पनि के हुनु पर्यो त? प्लसले भाग गर्नु पर्यो। यसको मतलब प्लसले माइनस, प्लस एले माइनस एलाई एबीलाई भाग गर्दा के हुन्छ? प्लस ए बी बच्छ। यसको मतलब यहाँबाट यहाँ चाहिँ राख्दाखेरि यो प्लस यो होइन, हामीले लजिक लगाएर आइडिया लगाएर दुवै ठाउँमा टेस्ट गर्दाखेरि यहाँ के राख्नुपर्ने रहेछ त? प्लस राखेपछि, प्लस एबी राखेपछि मात्रै हाम्रो यो माइनस एबीलाई भाग गर्दा के हुन्छ? माइनस एबी हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। यसको मतलब यो माइनस एबी पछाडिको भागलाई चाहिँ हामीले यो पछाडिको भाग पछाडिको पदलाई चाहिँ यसले भाग गरेर आएको हो भन्ने बुझ्नु पर्यो। त्यसले गर्दा यहाँ प्लस राख्न बित्तिकै यो प्लस माइनस के भइन्छ? माइनस भइन्छ भनेपछि यहाँ प्लस राख्नु पर्यो, बल्ल यहाँ माइनस आउँछ भन्ने कुरा बुझ्नु पर्यो है। ल 8 क्लासमा पढ्दै गरेका विद्यार्थी भाइ बहिनीहरूलाई एकदम ट्रिक र आइडिया सहितको क्लास हो यो। तपाईँलाई कस्तो लाग्यो होइन? यहाँ चाहिँ मैले यहाँसम्म बुझाएँ है। अब सुन्नुहोस्, यो र यो लेखिदिने पहिला, यो नि दुईटामा एउटा कमन लेखिदिने, ए माइनस बी, ए माइनस बीको ठाउँमा ए माइनस बी एउटा मात्रै लेख्ने। अब यो र यो बचे भने यो एक कोष्ठ सुरु गर्ने, यो यहाँ लेख्ने अनि प्लस लेख्ने, ए लेख्ने है। यो नै के हुन्छ? यसको एन्सर हुन्छ है। तपाईँले बुझ्नुभयो नि, प्लस ए भनेको यो हो, यो 1 भनेको यो हो। अब यिनी दुईटाबाट त साझा एउटा जो लेखे पनि हुन्छ, यो र यो एकै नासे छ भने हामीले एउटा लेख्यौँ। अब यहाँ के बुझ्यो त बुझ्नुभयो होला तपाईँले भनेपछि हामीले पहिला साझा लियौँ अनि बल्ल चाहिँ बचेकालाई कोष्ठभित्र राख्यौँ हो। यो हेर्नुहोस्, ए भनेको यो हो। पहिला त ए माइनस बी किन आयो त? ए माइनस बी छ त्यही भएर ए माइनस बी आयो।
यहाँ ए माइनस बी किन राख्यौँ त? किनकि यहाँ दुईवटा एमा एउटा ए यहाँ दियो, यतापट्टि एउटा ए यहाँ दियो, यहाँ दुईवटामा एउटा त ए बचेकै छ नि त, त्यो ए भनेको यो हो। अनि यो माइनस भनेको यो माइनस होइन, यसलाई चाहिँ हामीले यहाँबाट ल्याएका हौँ होइन, भाग गरेर। अब किन यसरी बुझ्ने तरिकाले यहाँ माइनस छ भने यहाँ माइनस पनि लेख्न सक्नुहुन्छ, अगाडि जे छ त्यसलाई यहाँ पनि लेख्न सक्नुहुन्छ है। तपाईँ लजिकली लेख्ने कुरा हो। ल यहाँहरूको लागि विद्यार्थी भाइ बहिनीहरूको लागि के छ, 6 नम्बरको र ज नम्बरको चाहिँ तपाईँहरूलाई होमवर्क छ होइन। तपाईँहरूलाई यो चाहिँ कन्सेप्ट वाइज, फुल कन्सेप्ट वाइज बुझ्नको लागि, बुझ्न मन छ भने तपाईँहरूले कमेन्ट गर्नुहोला। कृपया म तपाईँहरूलाई भिडियो बनाएर डाइरेक्ट तपाईँको म्यासेन्जरमा या त त्यसको लिङ्क म्यासेन्जरमा पठाइदिनेछु। जसले कमेन्ट गर्छ त्यो विद्यार्थी भाइ बहिनीहरूलाई मैले पहिला भिडियो बनाउनेछु। भिडियो बनाइसकेपछि सिधै तपाईँको म्यासेन्जरमा मैले के गर्छु, ग्रुपमा होस् या म्यासेन्जरमा मैले भिडियोको लिङ्क पठाइदिनेछु, ताकि तपाईँले ओके गर्न बित्तिकै, क्लिक गर्न बित्तिकै त्यो भिडियो खोल्नेछ र तपाईँले डाउनलोड गरेर पनि हेर्न सक्नुहुन्छ, न विदाउट डाउनलोड गरेर पनि हेर्न सक्नुहुन्छ र पढ्न सक्नुहुन्छ है। यो कसरी हुन्छ भन्ने कुरा कन्सेप्टलाई म सिकाउँछु है। यसले के गर्छ भनेपछि तपाईँहरूले चाहिँ पढाइमा चासो दिनुभएको छ कि छैन, जसले चासो दिएको छ त्यसको लागि मात्रै भिडियोहरू त्यस्तै मोडलको भिडियोहरू बनाउनु पर्ने देखियो है। त्यसले गर्दा अब चासै नहुनेलाई त देखाएर त काम छैन होइन। कसैलाई पनि कुनै खानाको आवश्यकता भएपछि पो त्यो त्यस्तो टाइपको खानाको अर्डर गर्छ, अनि त्यसलाई त्यो खालको खाना चाहिँ खाना बनाउँछ कि कुकमेनले भनौँ सेफले होइन। त्यस्तै गरेर विद्यार्थीले पनि के हो त, कसलाई कस्तो खालको भिडियो, कस्तो खालको च्याप्टर, कस्तो खालको क्वेसनलाई चाहिँ नजानेको छ त उसले कमेन्टको आधारमा बनाइदिने हो भने मात्र त्यो फाइदाजनक छ र फलदायक पनि छ। यदि कसैलाई इच्छै छैन त्यसलाई भिडियो बनाएर त काम छैन। त्यसले गर्दा यो चाहिँ यदि यो दुई टाइपको प्रश्न गर्न चाहनुहुन्छ भने हुनसक्छ गाइडहरूमा, के अरे च्याट जिपिटीमाहरूमा तपाईँको के अरे बुकहरूमा तपाईँले गरेको हुन्छ सोल्युसन, तर कसरी आयो किन आयो भनेर चाहिँ फुल्ली कन्सेप्ट चाहिँ कसैले बताइदिन्न। त्यसले गर्दा मैले चाहिँ फुल कन्सेप्ट चाहिँ भिडियो बताइदिनेछु भन्दै अहिलेलाई बिदा हुन्छ। हवस् त, बाई बाई।